आउने लुङ्गी।
यो जेसिबीको ढाकुन चाहिँ गुरुले यस्तो गरे। उहाँ चाहिँ हाम्रो नेताजी हो हैन, यो एरियाको। गाँजा अत्तर सत्तर लगाउँछ नि, त्यो चाहिँ पुरा हरियोवाला चाहिँ त्यो नै लगाइरहेको। मेरो छोरो गुड्डुको औषधि हैन। यो चाहिँ चियाबत्तीको बिरुवाहरू हो हैन, चियाको बोटहरू हो। नमस्ते पहाड, नमस्ते इन्टरनेट, नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है त। यस्तै छ। अनि आजको नयाँ भिडियो चाहिँ म यहाँ मेरो घरको बारीबाट सुरु गर्दैछु हैन। रोपाइ लागिरहेछ तल जिउलातिर हैन, रोपाइ गरेर सकाइसकेका छन् हैन। यो गाउँमा पनि यहाँ पनि रोपाइ गरेर सकिसकेका छ। यस्तो छ है यहाँतिर गाउँतिरको माहौल। अनि बाँकी रहेको खेतहरू पनि रोपाइ गर्दै गरिरहेछन् हैन, तलतिर पुरा यस्तो छ है। अनि चारैतिर सुन्न सकिन्छ हैन पुरा पन्छीका आवाजहरू। अनि यहाँ चाहिँ बाख्रा, यहाँ चाहिँ गुड्डु छ मेरो छोरो हैन, त्यहाँ चाहिँ बुढी छ। अनि एक बाख्रा बाख्रा चराउँदै बसिरहेका थिए यी चाहिँ यहाँबाट यहाँ हैन। म चाहिँ अहिले भर्खर बिउजेर नास्ता खाएर यहाँ आएको है। गुड्डु चाहिँ आज बिरामी भएको छ हैन, त्यही भएर स्कुल नगएको। यसलाई ज्वरो आएको छ, हिजो चिसो पानीले नुहायो अरे, त्यही भएर बिरामी भएको छ। हामी एकछिनपछि अस्पताल जाँदैछौँ, त्यही भएर चाहिँ स्कुल नगएको होइन छोरो। प्रायः मान्छेहरू चाहिँ आफआफ्नो काममा बिजी छन् हैन, कोही खेतबारीको काम गर्दैछ, कोही बाहिरतिर गएका छन् हैन, कोही रोप्दैछ, कोही बुट्दैछ, कोही बार्दैछ, यस्तै चलिरहेको छ। अहिले चाहिँ वरपरका खेतहरू सकाइसकेपछि चाहिँ लास्टमा त्यो तलको थली जिउलाको चाहिँ रोपाइ हुन्छ हैन। त्यही भएर त्योभन्दा पहिला यी ससाना वरपरका खेतहरू चाहिँ सकाउँछन् है रोपेर पहिला नै। अनि एकैचोटि लाग्छ है त्यो जिउलामा चाहिँ, एकैचोटि सुरु हुन्छ, एकैचोटि 2-3 दिनमै सकिन्छ है त्यहाँ रोपेर, धान रोपेर। अनि स्कुल चलिरहेको छ, बिहानैदेखि सञ्चालन भएको। म चाहिँ दिउँसो उठेको थिएँ आज, अहिले चाहिँ 9 9:30 बजे, 9 बज्न लागेको छ, मतलब स्कुल चाहिँ 7 बजे सुरु हुन्छ है त। यस्तो छ हैन। मेरो घर चाहिँ उता माथि हो, माथिनिर देखिरहेको छ। अनि बुढी चाहिँ बाख्रा चराउँदै बसिरहेको थियो यहाँ, अनि गुड्डु पनि सँगै आएको थियो, त्यही भएर म पनि आएको हैन। यहीँबाट चाहिँ मैले आजको भिडियोको सुरुवात गरेँ। अनि म चाहिँ अब मेरो बारी अनि पछि मेरो यहाँ भएको चिजहरू, फलफुलका बिरुवाहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त, सर्टकट तरिकामा। अनि बेलुका चाहिँ मैले अन्य ठाउँतिर जानु छ नि त, त्यही भएर दिउँसोतिर चाहिँ काममा जानु छ। अहिले चाहिँ म यहाँ थोरै भ्लगिङ गर्नेछु है त। जाउँ त बा, हिट। बेलुका बेलुका पानी आइरहेको हुन्थ्यो, 1-2 दिन भयो होइन पानी परेको छैन। माथि आकाशतिर अलिअलि बादल देखिरहेको छ, पानी भन्ने आइरहेको छैन। अनि मेरो बारीको अवस्था चाहिँ यस्तो छ। चियाको बिरुवाहरू हो यो चाहिँ, चियाबत्तीको बिरुवाहरू हो होइन, चियाको बोटहरू हो। यसलाई चाहिँ अब पहिला पहिला बुवाले लगाउनु भएको हो यो। अनि अहिले आएर चाहिँ यसलाई अलिअलि हामी खासै त्यति केयरिङ गर्दैनौँ, बिरुवाहरू त छ मतलब टिप्दैनौँ यसलाई, यसरी यसको मुनाहरू यसरी टिपेर चाहिँ यो पलाउँदाखेरि सुकाएर चाहिँ चिया खानुपर्ने हुन्छ होइन। अनि यो चाहिँ दाना चाहिँ यो बिउ हो होइन। यस्तो छ चियाको बिरुवाहरू पुरा बारीमा छ है मेरो, यस्तो छ। अनि यहाँ चाहिँ मैले यो कागतीको बिरुवाहरू रोपे हो होइन। अनि यो पनि अब पानी लगभग पानी आएन भने पानी हाल्नु भइसकेको छ, अलि पेलो पेलो टाइपको देखिरहेछ, पलाउन सुरु भएको छैन है त। यहाँ चाहिँ मेरो बुढीले खोर्सानी रोपेको छ होइन, हेरौँ अब कतिको फल्दो रहेछ खोर्सानी। सानो छ अहिले त, यति सानो छ है अहिले त, अब ठुलो भएपछि चाहिँ एकदमै ठुलो हुन्छ है त।
नस्पातीको रुख हो हैन, यसरी सानो सानो दाना लागिरहेको छ। नस्पाती योपालि खासै त्यस्तो राम्रो त फलिरहेन, तैपनि पातलो पातलो फल देखिरहेको छ है। अहिले राम्रोसँग देखिने बेला पनि भएन फल त, तैपनि। यहाँ चाहिँ ठुलोवाला आरु छ है। यो चाहिँ अब अहिले यसरी फलिरहेको छ, पाक्ने सिजन चाहिँ भएको छैन। अनि अबको 1-2 महिनाभित्र चाहिँ यो पाक्न सुरु हुन्छ। सो ठुलो दाना हुन्छ, यत्रो ठुलो दाना हुन्छ, खान पनि एकदमै मिठो हुन्छ है। अनि यो चाहिँ काफलको रुख हो। यहाँ काफलहरू सकिसक्यो, योपालि धेरै कम थियो क्या फल, फलै थिएन, त्यही भएर चाहिँ योपालि सकिसकेको छ है काफलहरू चाहिँ। यस्तो छ बारी पुरा भित्रभित्र रुखै रुख हो होइन। त्यहाँ नस्पातीको रुख छ, यहाँ फेरि आरुको रुख छ, यहाँ काफलको रुख छ। अनि यो कागतीको रुख चाहिँ यहाँ रोपेको लास्ट बिग्रियो, आफू ठुलो भयो, नफल्ने नफुल्ने यस्तो टाइपको बन्यो है। खै कुन रोग लाग्यो हो त्यो चाहिँ ट्याक्कै थाहा भएन होइन। अनि यतापट्टि भने यो दाडिम पनि यसरी फुलिरहेको छ होइन। यो चाहिँ मस्त हुन्छ, फुलेर फल्छ पनि, फल्दाखेरि चाहिँ मस्त हुन्छ है, एकदमै मिठो हुन्छ। सो यो चाहिँ दाडिम हो है। बारीभित्र यस्तो डल्लाहरूको रुख मात्रै छ होइन, ठुलो ठुलो रुखहरू। अनि शीतलै शीतल छ भित्र। अनि यो मुनिको रुखहरू खासै फल्न पाउँदैन यो माथिको ओजिलले गर्दा, त्यही भएर चाहिँ मैले योपालि पातलो धेरै रुखहरू काटेर चाहिँ अलिअलि राखेको होइन। अनि यो रुखहरू पनि आवश्यक परेपछि काहीँ चाहिने भएपछि काट्ने भनेको, तर काहीँ ठाउँमा आवश्यक नभएर मैले नकाटे हो। यो मुनिहरू कागती अमिलाहरूको रुख यहाँ मुनि मुनि छ है। यो मुनिको रुखहरू चाहिँ माथिको ओजिलले गर्दा फल्दैन क्या, त्यही भएर यस्तो छ कन्डिसन। अनि यहाँदेखि चाहिँ कागतीको बारी आउँछ फेरि, यस्तो छ है। अनि यता चाहिँ यो भोगटेको दानाहरू, भोगटे कि के भन्छ यसलाई होइन, ठुलो दाना हुन्छ अनि खानामा मिठो हुन्छ क्या। यो पनि यसरी फलिरहेको छ यहाँ। यता चाहिँ मौसमीको रुख हो होइन। अनि यता चाहिँ जारिम छ, त्यहाँ चाहिँ नस्पातीहरू छ है पुरा। मेरो घर चाहिँ यही हो होइन, यस्तो छ है। र हामी चाहिँ कुखुरा कोट्याउँदैछौँ है त। छ हाइट कोटा hit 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 छ हिट 2 4 6 8 हाइट। आमा हामी कहाँ जाँदैछौँ गुड्डु?
अस्पताल।
अस्पताल। किन जाँदैछौँ?
हात्ती भएर।
बिरामी भएर होइन छोरो, मेरो छोरो चाहिँ बिरामी भएको छ, ज्वरो आएको छ, त्यही भएर चाहिँ हामी मेडिकल जाँदैछौँ है त, अस्पतालतिर। हामी चाहिँ यहाँ मेडिकलमा पुगिसक्यौँ। गुड्डु अगाडि हिँडिरहेको छ। यस्तो छ यहाँ तल चाहिँ स्वास्थ्य छ है। 20 21 22 23 23 केजी रहेछ भाइ गुड्डु। ल भयो छोरो। सो फाइनल्ली गाइस हामी चाहिँ घर पुगिसक्यौँ होइन। अनि बाहिर गर्मीले बाहिर सहनै सकेन क्या, त्यही भएर चाहिँ हामी यहाँ मजाले कोट रुममा आएर बसेको। यो चाहिँ मेरो छोरो गुड्डुको औषधि होइन। अनि एकपटक चाहिँ अहिले खाइसक्यो, अनि अब बेलुका खानुपर्छ। सो गर्मीले चाहिँ हामी अब पल्टिनुभन्दा अरू केही नै काम छैन है।
सो गाइज, म चाहिँ अघिदेखि सुतिराखेँ होइन, खाना खायौँ, फेरि खाना खाएर पनि मजाले सुतियो। बाबु नानीहरू सबै आराम गरिरहेछन् खाना खाएर। दिउँसो गर्मीले काम गर्न सकिन्न नि त, काम नि खासै त्यस्तो केही नै छैन। म भने अब मेरो वर्किङ साइटतिर जाँदैछु। अस्ति काम गरिरहेको फाउन्डेसन, उसमा फाउन्डेसन गर्नुपर्ने छ क्याबिनको लागि, त्यही भएर चाहिँ म त्यो ठाउँमा जान लागेको है। यहाँदेखि चाहिँ सर म बाजगाँडा जाफ्री भएर भलाने पुग्नुपर्ने हो, खासमा भलाने जाँदैछु है त। म चाहिँ यहाँ जाफ्री पुगेको छु होइन। यो बाटो भएर जाने हो, यो रोड यो तल बाटो भएर म आएको होइन, यो बाटो भएर माथिबाट जाने हो। यस्तो छ यहाँको भ्यू। अनि यहाँ तल बाजगाँडा रह्यो, यो पारिपट्टिको जङ्गल होइन। क्या दामी ठाउँ छ नि, दामी ठाउँ छ है। हावा लागिरहेको छ होइन। म चाहिँ जाफ्री र बाजगाँडा यो माथि पोखरा भन्ने ठाउँमा पुग्यो होइन। यो बिचमा पर्छ क्या टक्कै, जाफ्री चाहिँ अझै माथि रहन्छ क्या। अनि त्यो जाफ्रीको पल्लो साइड चाहिँ भलाने म काम गरिरहेको छु त्यहीँ हो होइन। अनि म यहाँदेखिको भ्यू देखाउने प्रयास र देखाउँदै जानेछु है त। यो चाहिँ मल्लो जाफ्री हो होइन, जाफ्री भन्छ यसलाई चाहिँ। अनि तल्लो जाफ्री चाहिँ तल्लो साइड तल्लो जाफ्री रह्यो होइन, तलतिरको साइड। अनि यो चाहिँ मल्लो जाफ्री भयो। अनि यहाँ चाहिँ प्राय बढी फल्ने भनेको आलु अनि भाँगो होइन, के भन्छ गाँजा अत्तर सत्तर लगाउँछ नि, त्यो चाहिँ पुरा हरियोवाला चाहिँ त्यो नै लगाइरहेको हो। अनि अहिले बुएकोवाला चाहिँ त्यो आलु लगाइरहेछन् होइन, अनि मकै पनि लगाइरहेछन् है यहाँ। यस्तो छ। अब यो साइड चाहिँ भलाने आउँछ है। म चाहिँ जाफ्री क्रस भयो, यो डाँडा क्रस भयो होइन। अब यो साइडतिर चाहिँ पुरा भलाने गाउँ आउँछ है। यो चाहिँ बुम्री भन्छ यसलाई चाहिँ खासमा होइन। अनि यहाँ परदेखि तल झर्नुपर्छ क्या भलाने जानलाई चाहिँ। फाइनल्ली पुग्यो है गाइज यो ठाउँमा। अबदेखि चाहिँ यो बाटो भएर तल झर्ने हो है। म चाहिँ आज मल्लो बाटो आएको, तल्लो बाटो आयो भने उहीँ पुगिन्छ बाइकमा, तर फेरो हुन्छ क्या त्यो बाटो, घुमेर आउनुपर्छ। त्यही भएर म मल्लो बाटो आएको, बाइक यहीँ छोड्छु अनि म चाहिँ तलतिर लाग्छु है त। चाहिँ मजाले यो घरमा राख्यो होइन, अब सेफ भयो नि त। यहाँनिरबाट बाइक ल्याउने बाटो रहेछ। यहाँनिर चाहिँ गोरु जान्छ भनेर यो थुनाहरू राखेको थियो क्या, त्यही भएर मैले यसलाई गरेको, यसलाई चाहिँ राखेर जानुपर्छ है। यस्तो छ होइन यहाँको ठाउँ चाहिँ। अनि हामीले काम गरिरहेको ठाउँ चाहिँ यो हो होइन, जेसिबी यहाँनिर छ। अब यहाँ अगाडिदेखि अलिकति क्याबिन हाल्यौँ हामीले, अनि पछाडिपट्टि पनि क्याबिन हाल्नुपर्ने भएर चाहिँ फाउन्डेसन हाल्नुपर्ने भएको हो है। यहाँनिर चाहिँ हामीले अस्ति क्याबिन हालेको थियौँ होइन, यस्तो छ। अनि यहाँनिर चाहिँ ढुङ्गा भइदिएन क्या, ढुङ्गा पर पर भयो, अनि यहाँनिर चाहिँ भइदिएन। यहाँ 2 दिन काम गरे हो हामीले, हो 2 दिन मात्र हाल्या क्याबिन हो है। यस्तो दामी भएको छ है।
अब चाहिँ यो मेसिनले फाउन्डेसन बनाउँदै ढुङ्गा निकाल्दै जान्छ, यहाँदेखि परसम्म यसलाई फिलिङ गर्दै जान्छ है। यस्तो ठाउँमा काम गरिरहेको छ स्काभेटरले। यहाँ तल पुरा गाउँ छ, अप्ठ्यारो छ होइन, तै पनि काम गर्नु परिरहेछ। अस्ति अहिलेसम्म चाहिँ केही नोक्सान भएको छैन। अबका दिनहरूमा पनि माथिबाट ढुङ्गा गएर चाहिँ तल गाउँमा चाहिँ कुनै नोक्सानी नहोस् भन्ने तरिकाले चाहिँ हामी एकदमै केयरिङ भएर काम गरिरहेका छौँ। माथिबाट चाहिँ यो ठाउँमा यो दाउरा घाँस लिएर जाँदैछन् होइन, यस्तो चट्टान छ तै पनि यहाँ लिएर जाँदैछन् है। यस्तो छ पहाडको बाटो, यस्तै हो गाइज होइन, हरेक कुराहरू भोग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो नेताजी हुनुहुन्छ, म चाहिँ त्यहीँ गएर बस्दैछु। उहाँ चाहिँ हाम्रो नेताजी हो होइन, यो एरियाको। धेरै कुराहरू अब के चाहिँ हुन्छ भन्दाखेरि अब धेरै कुराहरू सुनेको, धेरै कुराहरू भन्नुपर्ने, हरेक कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ प्रायः होइन। अरू के त नेताज्यू सन्चै हुनुहुन्छ नि?
एकदम अङ्कल सन्चो छ।
गाउँको लागि के गर्नु पर्ला जस्तो सोच लागिरहेको त गाउँको लागि?
गाउँको लागि यो चाहिँ हामीले जाली हाल्ने अङ्कल, यो बाटो बनाउने, यो अब चाहिँ मल्लो भागमा काट्ने, यस्तो यस्तो
हामीले राम्रोसँग काम गर्ने होइन यो ठाउँमा।
बास त्यही हो। यो ठाउँको हामीले आफ्नो उद्घाटन गर्ने हो, प्रगति गर्ने हो, तब मात्र बन्ने हो।
त्यही त आफ्नै रोड आफै गाडी चढ्छौँ, भोलि आफैले चाहिँ राम्रो बनाऊ होइन, त्यो चाहिँ भनिराख्नुहुन्छ है नेताज्यूले मलाई बारम्बार।
आफ्नै बाटो एकदम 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 सरल
अनि मैले पनि यो कुराहरूलाई एकदमै ध्यान दिएर चाहिँ गरिरहेको छु, सके जति मैले सक्ने जति होइन। हामी ग्याबिन हाल्ने हो क्या हाम्रो जिम्मा भनेको, हामी बलियो तरिकाले एकदमै त्यो तरिकाले चाहिँ पर ग्याबिन
बास। पढको बाटो एकदम चाहिँ
काम गरिरहेको छु। यो जेसिबीको ढाकुन चाहिँ गुरुले यस्तो गरे मर्मत गर्न लाग्यो अरे होइन। काम गर्ने भयो भने भोलिको लागि टिम बनाउने काम गर्ने भन्ने है नेताज्यू।
ल ल ल ल।
लाग्यो है घरतिर म चाहिँ। यता चाहिँ तमाखु कुट्दैछन् होइन। सूर्य चाहिँ डुब्नै लागेको छ होइन, लास्ट आवरको सूर्य देखिरहेको छ। म चाहिँ भलानेबाट अहिले फर्केँ, एकछिन बिहान विनायक चाहिँ पुगेको छु अहिले। यहाँदेखि चाहिँ डाइरेक्ट घर जाने हो म, अनि काम गर्न चाहिँ बिहान आउनुपर्छ होला। अनि यो सूर्योदयसँगै आजको भ्लग भिडियो पनि यहाँ इन्डिङ गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। भ्लग मन पर्यो भने सेयर गरेर आफ्ना साथीहरूसम्म पुगाई सहयोग गरिदिनु होला भन्दै मेरो यो भ्लग भिडियो यहीँ इन्डिङ गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु। हवस् त, नमस्ते सबैजनालाई।